के तपाईँ हन्डाको बाइक लिँदै हुनुहुन्छ या लिने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ अभियसली नछुटाइकन पहिला हेर्नुहोला। त्यस पश्चात मात्र तपाईँले हन्डाको बाइक लिने कि नलिने सही निर्णय गर्न सक्नुहुनेछ। नत्र भने तपाईँको लगानी या भनौँ तपाईँको पैसा चाहिँ वेस्ट हुन सक्छ, किनभने हन्डाको ब्रान्ड भनेरै महँगो प्राइसमा हामीले बाइक तथा स्कुटर नेपालमा खरिद गरिरहेका छौँ। के साँच्चै तपाईँको मनमा पनि हन्डा भनेकै जापानिज ब्रान्ड हो र जापानमा बनेर आउँछ भन्ने लाग्छ भने त्यसको रियालिटी के छ, आजको भिडियोमा हामी तपाईँलाई बताउँछौँ। यदि तपाईँ भ्रममा हुनुहुन्छ भने तपाईँको भ्रम चिर्ने कोसिस आज हामी यस भिडियोमा गर्दैछौँ। आज हामी स्पेसल हन्डा कम्पनीले नेपालमा भित्राएको बाइक तथा स्कुटरहरू जापानमा बनेका स्कुटर तथा बाइक हुन् या कतै हन्डाले चाहिँ लुकाई छुपाई नेपालमै बनाइरहेको छ या छैन, किन हन्डाको बाइक यति धेरै महँगो छ, के कारणले गर्दाखेरि हन्डा तथा अन्य कम्पनीको बाइकहरू पनि धेरै महँगो हुन गएको छ भन्ने विषयमा फुल रियालिटी भिडियो आज हामी तपाईँहरूको लागि बनाइरहेका छौँ। यदि यस्तै नयाँ अपडेट भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ प्राइस अपडेट भिडियो सम्बन्धी भने पनि हाम्रो मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। सो फर्स्ट अफ अल आजको यस डार्क रियालिटी चेकमा चाहिँ तपाईँहरूलाई हामीले हन्डाले नेपालमा भित्राइरहेको बाइक कहिलेदेखि नेपालमा आउन थाल्यो र हन्डा भन्ने ब्रान्ड कसरी सुरुवात भयो र नेपालमा पाउने अहिले सडकमा कुदिराख्ने हन्डाको बाइकहरू के साँच्चै जापानमै बनेका हुन् त? त्यसो हो भने जापानमा बनेको हो भने जापानमा यो मोडलहरू किन पाइँदैन र BS6 OBD2 version E20 fuel support गर्छ किन भनिन्छ देखि लिएर हन्डाको बाइक किन महँगो छ, हाम्रो नेपालको रुल्स एन्ड रेगुलेसनले के भन्छ र यो हन्डाको बाइक अझै पनि किन्नको लागि कतिको बेटर छ या छैन, के साँच्चै अहिले पनि हामीले 2026 लाग्दाखेरि नाइन्टिजको जस्तै रिलायबिलिटी प्लस त्यतिकै भरपर्दो इन्जिन पाउँछौँ त, यी सबै कुराहरू तपाईँलाई भन्नेछौँ। यदि तपाईँ हन्डा तथा अन्य कम्पनीहरूको प्राइस अपडेट भिडियो र अब आउने बाइकहरू कुन कुन रहेको छ, स्कुटरहरू कुन कुन रहेको छ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सम्पूर्ण अपडेटहरू पाउन सक्नुहुनेछ। माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या motor passion YouTube channel visit गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। आजको यस स्पेसल भिडियोमा के साँच्चै हन्डाको बाइक सिधै जापानबाट इम्पोर्ट हुन्छ या हुँदैन जानौँ है त। हन्डाको बाइक नेपालमा कहिले भित्रियो भन्ने कुरामा चाहिँ हन्डा कम्पनी नेपालमा फर्स्ट टाइम अनअफिसियली तरिकाले 11 युनिट लिएर आएको थियो हन्डा मोटरसाइकल, जुन नेपालमा सर्वाधिक रुचाइयो र रुचाउनुको कारण चाहिँ कम इन्धनमा लामो दूरी तय गर्ने र कम मेन्टेनेन्समा पनि आफ्नो बाइक खर्चहरू उतार्न सक्ने भएको हुँदाखेरि हन्डाको बाइक नेपालमा रुचाइयो र यसै गरी अन्य एसियन कन्ट्रीहरूमा पनि र विश्वभर पनि हन्डाको बाइक रुचाइएको भन्ने तथ्य रहेको छ। र हन्डा कम्पनीलाई नेपालमा लिएर आउन सहयोग गर्ने चाहिँ मिस्टर काउनो, जुन नेपालमा हिमाल आइरन स्टिल फ्याक्ट्री भिजिट गर्न आएका साइट इन्जिनियरले चाहिँ अहिले ज्योति ग्रुपका फर्स्ट संस्थापक मनिष हंसराज ज्योतिलाई चाहिँ हन्डाको उत्पादन प्रयोग गर्न सल्लाह दिएका थिए। त्यसै पश्चात ज्योति समूहले चाहिँ नेपालमा 1967देखि 1968मा नेपालको अफिसियल्ली अनअफिसियल्ली 11वटा हन्डा मोटरसाइकल भित्राएको थियो र 11वटै त्यस पश्चात नै हन्डाको बाइकहरू नेपालमा अफिसियल्ली बेच्न सुरुवात गरिएको हो। हन्डा कम्पनीको बाइक नेपालमा अफिसियली ज्योति ग्रुपले फर्स्ट टाइम भित्राएको भेरिएन्ट भनेको चाहिँ हन्डा सिटी 90 हो। त्यस पश्चात हन्डा कम्पनीले CG 125लाई लिएर आएको थियो। अफिसियली नेपालमा चाहिँ 1968देखि चाहिँ हन्डा कम्पनीको बाइक नेपालमा आइरहेको छ र ज्योति ग्रुप नै फर्स्ट कम्पनी हो जसले चाहिँ हन्डाको बाइक नेपालमा भित्राएको थियो। र त्यो टाइममा चाहिँ हामीले कुनै पनि विङ्स भएको लोगो देख्न सक्दैनौँ। त्यतिखेर हन्डा कम्पनीले एच लोगो नै प्रयोग गर्थ्यो। पछि गएर चाहिँ वर्ल्ड वाइज रिकगनाइज गरेर चाहिँ हन्डा कम्पनीले विङ्स लोगो राखेको थियो। हामी सबै हन्डाको बाइक भनेको भरपर्दो बाइक भनेर चढेर हिँड्छौँ, किन्छौँ र किन्ने सोचमा पनि हुनुहुन्छ कतिपयजना। तर तपाईँलाई थाहा नहुन सक्छ हन्डाको अर्थ, हन्डा भनेको चाहिँ सरनेम हो, जो चाहिँ सोइचिरो हन्डाको नामबाट आएको हन्डा ब्रान्ड बन्न पुगेको छ। जुन चाहिँ फर्स्टमा हन्डा सोइचिरो जुन ओनर हुनुहुन्छ उहाँले चाहिँ बाइसाइकलमा दोस्रो विश्वयुद्धमा आर्मीहरूले छोडेर गएको जेनेरेटरलाई चाहिँ जडान गरेर चलाएर देखाउनु भएको थियो। त्यतिखेर जापान ध्वस्त भएको थियो र त्यतिखेर मान्छेलाई सुविधा पनि चाहिएको थियो, जुन हन्डाले त्यस टाइमको फाइदा उठाउनु भयो र जेनेरेटरबाट चाहिँ हन्डाको इन्जिन बन्ने कन्सेप्ट आएको थियो। त्यस पश्चात नै हन्डाको ब्रान्ड जन्म भएको थियो। हन्डा कम्पनीको पहिलो कन्सेप्ट चाहिँ हन्डाले 1946मा आर्मीहरूले छोडेर गएको वायरलेस रेडिएटर जेनेरेटर इन्जिनहरू बाइसाइकलमा जोडेर मोटराइज बाइसाइकल बनाए, जुन चाहिँ आजसम्म जापानमा अरूले त्यस्तो बाइकहरू चलाएको थिएन। त्यस पश्चात हन्डाको 1948मा अफिसियली कम्पनी दर्ता भयो, जुन हन्डा मोटरको राखियो। त्यस पश्चात नै हन्डा कम्पनी अफिसियली इन्कर्पोरेटमा सामेल भएर 1949मा चाहिँ कम्पनी दर्ता भइसके पश्चात हन्डाले पहिलो पटक आफ्नो मोटरसाइकल डिजाइन गर्यो, जसको नाम चाहिँ ड्रिम डी टाइप राखिएको थियो र रिलिज भएसँगै संसारभर हन्डा ब्रान्ड बन्न पुग्यो। तपाईँहरू सबैलाई थाहा हुनुपर्छ, हन्डा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि चाहिँ साकार ट्रेडिङ कम्पनी रहेको छ, जुन चाहिँ 1976मा ज्योति ग्रुपले नै स्थापना गरेको थियो र त्यस पश्चात नै साकार ट्रेडिङ कम्पनीले नेपालमा अफिसियली हन्डाको बाइकहरू भित्राइरहेको छ। र पिसी 50मा चाहिँ 1969को सानो मोपेड जस्ता बाइकहरू नेपालमा आइसके पश्चात सिटी 90 1978मा नेपालमा साकार ट्रेडिङ कम्पनीले लिएर आयो, जुन चाहिँ नेपालको रोडमा फर्स्ट टाइम कुद्ने अफिसियल्ली बाइक रहेको थियो। त्यस पश्चातको मोडल भने नेपालमा हन्डा कम्पनीले सिजी 125लाई भित्राएको थियो। अझै पनि कतिपय ठाउँहरूमा 50 वर्ष पुगिसक्दा पनि यो बाइकहरूले हामीले रोडमा देख्न सक्छौँ। हन्डा कम्पनीको बाइकहरूलाई स्टिल अहिले पनि 1967-68को जत्तिकै नै माया गर्नुहुन्छ, त्यत्तिकै नै विश्वास गर्नुहुन्छ, किनभने हन्डा भनेको जापानिज ब्रान्ड कम्पनी र बाइक हो भन्ने हामीलाई विश्वास छ। तर हन्डाको रियालिटी भने नेपालमा अहिलेको टाइममा हेर्ने हो भने सम्पूर्ण जापानमा बनेर आएको बाइक भने होइन। तर हन्डा कम्पनीले किन सम्पूर्ण बायरहरूलाई झुकाएर चाहिँ आफ्नो बाइकहरू सेल गरिरहेको छ र साकार ट्रेडिङ कम्पनीले किन आजसम्म चाहिँ यो कुराहरू बाहिर लिएर आएको छैन त? वास्तवमा हामी नै हन्डा कम्पनीको बाइक त्यति नै धेरै अन्धो भएर किनिरहेका छौँ जति हन्डा कम्पनीले त्यति धेरै अन्धो बनाएर बेचिरहेको छैन। हामीले वास्तवमा यो कहाँ बनेको हो, कसरी बन्यो भन्ने कुरा हामी खोज्दैनौँ। हामी डिजाइन हेर्छौँ र यो कतिको कुद्छ र कति माइलेज दिन्छ भन्ने मात्र सोच्छौँ। वास्तवमा हन्डा कम्पनीको बाइक भने इन्डियामा एसेम्बल हुने गर्छ, जसलाई Honda Motorcycle and Scooter India Private Limited HMSI भनेर नाम राखिएको छ। एसेम्बली म्यानुफ्याक्चरहरू सम्पूर्ण इन्डियामा हुने गर्छ। जापानबाट चाहिँ सब्सिडारीहरू यानि कि सिडिआर भएर आउँछ र भारतमा चाहिँ त्यसको सम्पूर्ण म्यानुफ्याक्चरदेखि लिएर एसेम्बल हुने गर्दछ। त्यसैले भारत अनुसारको नियम अनुसार तपाईँले मेरो भिडियोमा कतिपय टाइममा सुन्नुभएको होला, BS6 OBD2 version engine प्रयोग भएको छ भनेर, E20 fuel पनि सपोर्ट गर्छ भनेको सुन्नुभएको होला। त्यो चाहिँ सम्पूर्ण भारतले बनाएको नियम अनुसार बनेको इन्जिन रहेको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यति धेरै ट्रस्ट पनि नगरौँ कि हन्डा कम्पनी सिधै जापानबाट आउने होइन, जापानबाट सब्सिडारीहरू आउँछ र इन्डियामा बन्छ र इन्डियाको कानुन अनुसार र जापानको सिडिआर अनुसार बनेर बल्ल इम्पोर्ट र डिस्ट्रिब्युट हुने गर्दछ। हन्डा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर साकार ट्रेडिङ कम्पनीले तपाईँलाई यो पनि भनेको छैन कि अहिले हन्डाको कम्पनीको बाइकहरू नेपालमै एसेम्बल हुने गरेको छ र पहिलो प्रोडक्ट नेपालमा एसेम्बल भएको भनेको चाहिँ हन्डा कम्पनीको सर्वाधिक रुचाइने साइन सिबी साइन 125 BS6 OBD2 version रहेको छ, जुन अहिले चाहिँ 5 गियरको साथमा आउने गर्दछ, जसमा हेलोजन हेडलाइट सेटअप देख्न सक्नुहुन्छ भने उही पुरानो यसमा तपाईँले यसको मिटर देख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ एसपी 125को जस्तै दिने कोसिस गरेको छ। सम्भवतः अन्डर 3 लाखमा चाहिँ तपाईँले पर्चेज पनि गर्न सक्नुहुन्छ र पहिलो प्रडक्ट नै सिबी साइन 125 नेपालमा हन्डा कम्पनीले बनाएको छ र करिब 1.5 अर्बको लगानीमा चाहिँ साकार ट्रेडिङ कम्पनीले 2देखि 2.5 लाख स्क्वायर फिटमा चाहिँ वर्षको 1 लाख बाइक तथा स्कुटर बेच्ने हिसाबले एसेम्बल सुरु भएको छ। 2024मा चाहिँ यसको सुरुवात भएको छ, 2023मा चाहिँ यसको इस्टाब्लिस भएको थियो र प्लान्ट हिमालयन मोटो र या हिमालयन मोटो नेपालले चाहिँ यसलाई चलाउने गर्दछ, जुन ज्योति ग्रुपकै अन्तर्गत आउने गर्दछ। यदि धेरै कुरा सुनिसकेपछि तपाईँको मनमा प्रश्न आउन सक्छ, यदि नेपालमै हन्डाको बाइक बन्छ भने यति धेरै प्राइस महँगो किन छ र नेपालको कानुन अनुसार चाहिँ कस्तो व्यवस्था गरिएको छ र हामीले यति धेरै प्राइस किन तिरिरहनु परेको छ भन्ने प्रश्न हुन सक्छ। वास्तवमा नेपालमा एसेम्बल गरिएर बेचेको हुँदा यसको प्राइस स्टिल हामीले चाहिँ महँगो नै पाउन सक्छौँ। मेड इन नेपाल भइदिएको भए चाहिँ यसको प्राइस कम हुन जान्थ्यो र कस्टम ड्युटी चाहिँ यदि नेपालमा कुनै पनि बाहिर रेडी भएर आउँछ भने 30% लाग्ने गर्दछ भने एक्साइज ड्युटी पनि 30% रहेको छ। तर नेपालमा सिकेडी एसेम्बल यानि कि नेपालमै एसेम्बल गरिएको छ भने 30% कस्टम ड्युटी रहेको छ र एक्साइज ड्युटी चाहिँ 15% रहेको छ। त्यसले गर्दाखेरि प्राइसमा त्यस्तो पनि धेरै फरक चाहिँ देखिँदैन, तर अरूको बाइकहरूभन्दा थोरै प्राइसहरू कम चाहिँ हुन जान्छ र स्टिल अहिले यो एक्साइज ड्युटी पनि हटेको छैन।
हन्डा कम्पनीले जस्तै प्लान्ट बनाएर चाहिँ बाइक एसेम्बल गरेर बेच्ने अन्य कम्पनी रहेको छ। पहिलो नम्बरमा चाहिँ बजाज कम्पनीले फर्स्टमा नेपालमा बाइकहरू बनाएको थियो। त्यस पश्चात भनेको हिरो कम्पनीले अनि हन्डा कम्पनीले चाहिँ नेपालमा बाइकहरू एसेम्बल गरेर बेच्न थालेको छ। स्टिल यामाहा कम्पनीको पनि नेपालमै प्लान्ट रहेको छ, एसेम्बल कम्पनी। तर नेपालमा कुनै पनि कम्पनीले प्राइस धेरै घटाउन सकेको छैन, किनभने एक्साइज ड्युटी र भ्याटको कारणले गर्दाखेरि, विभिन्न विलासिताको करको कारणले गर्दाखेरि स्टिल हामीले चाहिँ बाइक महँगोमा किन्नुपर्ने स्थिति रहिरहेको छ। र 2083 र 84को बजेट भाषणमा पनि बाइक सस्तिन्छ भन्ने चाहिँ आशा नगर्नु भए हुन्छ। अहिले सिसी वाइजको कर हटाए पनि प्राइस अनुसारको कर लाग्ने भनिएको छ। अझै त्यसले कारणले गर्दाखेरि प्राइस बढ्ने चान्सेस रहेको छ। 125देखि 150को सिसी या भनौँ 200 सिसीसम्म चाहिँ त्यति हामीले प्राइस एक्सपेन्सिभ भएको नदेखिए पनि त्योभन्दा माथिको प्राइसमा चाहिँ तपाईँले प्राइस बढेको देख्न सक्नुहुनेछ र प्राइस स्टिल 1-2 हजार मात्र होइन, 5-6 हजारको रेन्जले प्राइस बढ्ने चान्सेस अझै पनि रहेको छ। के अब यो सबै कुराहरू सुनिसकेपछि हन्डा कम्पनीको बाइक चाहिँ हामीले जापानिज टेक्नोलोजीमा बनेको भनेर किन्नलाई जायज हुन्छ त र दिल खोलेर हामीले खर्च गर्न या भनौँ इन्भेस्ट गर्नलाई ठिक छ त? स्टिल जापानिज टेक्नोलोजी नै भनेर किन्न चाहिँ ठिक छैन, तर इन्डियामै बनेको बाइक र इन्डियाकै कम्पनीले बनाएको बाइक भन्दा चाहिँ बेटर छ। स्टिल मेरो अनुभव तपाईँलाई म बताउँछु। म आफै हन्डाको युजर हुँ र मैले लगभग 7 वर्ष राइड गरिसकेको सिबी साइन 125 मैले आफैले चाहिँ मात्र 2.10मा किनेको एक्सशोरुम प्राइसको बाइक मैले 85,000 घाटा खाएर 7 वर्षपछि बेचेँ भने पश्चात तपाईँ आफै बुझ्न सक्नुहुन्छ हन्डाले कतिको विश्वास बेचिरहेको छ, कतिको रिलायबिलिटी बेचिरहेको छ र साथै माइलेजदेखि र लाइट वेटमा सबै कुराहरूमा एकदमै राम्रो रहेको छ पहिलाको बाइकहरूमा। तर अहिलेको बाइकको कुरा गर्ने हो भने चाहिँ त्यति ट्रस्ट गर्न सक्ने स्थिति छैन, किनभने एफआई इन्जिन प्रयोग भएको छ, E20 fuel support गर्छ। स्टिल नेपालमा चाहिँ E10 fuel support गर्ने, हाल्ने, मिक्स गर्ने भनेर भनिएको छ, त्यो लागू भइसकेको छैन। यदि त्यो लागू भयो भने चाहिँ हाम्रो बाइक हामीले सोचे जति लङ टर्मसम्म एउटै बाइक चलाउने स्थिति रहँदैन, 3-4 वर्षमै खराब हुने चान्सेस रहेको छ। स्टिल हन्डाको बाइक चाहिँ तपाईँले धेरै चलाउनु भयो भने 5 वर्ष चलाउनु होला र नेपालमा E20 fuel mix गर्यो भने इन्डियाकै हालत हुन्छ र माइलेज धेरै दिन्छ भने पनि नेपालमा हालेको पेट्रोल र इन्डियामा हालेको पेट्रोलमा चाहिँ धेरै डिफ्रेन्ट माइलेज रहेको छ भनेर इन्डियाको भ्लगरहरूले पनि भनिराख्नु भएको छ। सो ओभरअल हन्डाको बाइक लिने कि नलिने भन्ने कुरा चाहिँ क्लियर हुनुभयो होला। हन्डाले नेपालमा कसरी बाइक बेचेको छ, स्कुटर कसरी लिएर आइरहेको छ भन्ने कुरा पनि मैले स्पष्ट पारिसकेको छु र नेपालमा बेचिरहेका कतिपय कम्पनीहरूले पनि यसरी नै बेचिरहेको छ। आउने भिडियोमा त्यसलाई पनि हामीले कभर अप गर्ने कोसिस गर्नेछौँ। र यदि तपाईँ हन्डाको बाइक किन्न चाहनुहुन्छ भने, स्टिल किन्न मन छ भने चाहिँ तपाईँ एज भइसकेको छ, डेली युजको लागि चाहिएको छ या तपाईँलाई लाइट युजर हुनुहुन्छ, हेभी बाइक मन पर्दैन, धेरै माइलेज दिने बाइक चाहिएको छ र रिसेल भ्यालु पनि चाहिएको छ भने, पावर धेरै चाहिँदैन भने चाहिँ हन्डाको बाइकहरू अहिलेको टाइममा SP 125, डिओ 125हरू स्कुटरमा यो एकदम बेस्ट अप्सनहरू रहेको छ। र माथि अब एडभेन्चर सेगमेन्टको जस्तो बाइक चाहियो भने चाहिँ NX 200 पनि रहेको छ। जुनसुकै हन्डाको बाइक लिनुभयो भने रिसेल भ्यालुमा चाहिँ अरूको तुलनामा, अरू कम्पनीको तुलनामा चाहिँ राम्रै रिसेल भ्यालु पाउनुहुन्छ। त्यो हन्डाले चाहिँ अझै पनि रियालिटी बेचिरहेकै छ। ओभरअल हजुरलाई के कस्तो लाग्यो आजको भिडियो? मैले भनेको रियालिटीहरू तपाईँलाई थाहा थियो कि थिएन, कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट भिडियो लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।